नमस्ते। निम ब्याङ्कमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ वा पहिले नै लगानी गरिसक्नु भएको छ भने यो विश्लेषण यहाँहरूका लागि निकै उपयोगी हुन सक्छ। आज हामी ब्याङ्कको पछिल्लो वार्षिक रिपोर्टलाई सरल भाषामा केलाउनेछौँ, यसको वृद्धि, चुनौती र भविष्यको योजना के छ भनेर बुझ्न।
ल, सुरु गरिहालौँ है त। हामी ब्याङ्कको वित्तीय स्वास्थ्य देखाउने मुख्य मुख्य अङ्कहरूलाई हेर्नेछौँ। यो कथालाई तीन भागमा हेरौँ। पहिलो, ब्याङ्कले गरेको गजबको वृद्धि। दोस्रो, सतहमा देखिँदै गरेको एउटा चुनौती। र तेस्रो, त्यो चुनौतीलाई सामना गर्न ब्याङ्कको योजना के छ।
सबैभन्दा पहिले राम्रो कुराबाटै सुरु गरौँ। ब्याङ्कले केही प्रमुख क्षेत्रहरूमा साँच्चै प्रभावशाली वृद्धि हासिल गरेको छ।
कुनै पनि ब्याङ्कको जग भनेकै ग्राहकको विश्वास र उनीहरूले जम्मा गरेको निक्षेप हो, होइन र? यो मामलामा निमले एकदमै राम्रो प्रगति गरेको देखिन्छ। हेर्नुहोस् त, ब्याङ्कको कुल निक्षेप 17% भन्दा बढीले बढेर 476 अर्ब रुपियाँ पुगेको छ। यसले के देखाउँछ भने ग्राहकको विश्वास ब्याङ्कप्रति एकदमै बलियो छ, जुन स्थायित्वको लागि राम्रो कुरा हो।
अनि अर्को रोचक कुरा, ब्याङ्कले पैसा जम्मा गरेर मात्र राखेको छैन, त्यसलाई आक्रामक रूपमा लगानी पनि गरिरहेको छ। लगानीमा लगभग 34%को यो ठूलो उछालले देखाउँछ कि बैंक आफ्नो पोर्टफोलियो बढाउन एकदमै सक्रिय छ र बजारमा नयाँ नयाँ अवसरहरू खोजिरहेको छ।
अब निक्षेप र लगानी दुवै बढेपछि स्वाभाविक रूपमा ब्याङ्कको कुल सम्पत्ति पनि बढ्ने नै भयो। यो पनि 14.5%ले बढेर 562 अर्ब रुपियाँभन्दा माथि पुगेको छ। यसले ब्याङ्कको समग्र आकार र बजारमा यसको पक्कड कति बलियो हुँदैछ भन्ने सङ्केत गर्छ।
ल, अब लगानीकर्ताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, प्रति सेयर आम्दानी अर्थात् इपिएस। आखिर लगानीको प्रतिफल त यहीँबाट देखिने हो। यो वृद्धिले सेयरधनीलाई पनि सिधा फाइदा पुर्याएको छ। चार्टमा हेर्नुहोस् त, इपिएस गत वर्षको 12.04 रुपियाँबाट बढेर अहिले 12.69 रुपियाँ पुगेको छ। हो, यो सानो वृद्धि होला, तर एकदमै सकारात्मक सङ्केत हो।
तर यो वृद्धिको कथा जति बलियो छ, यो तस्बिरको एउटा पाटो मात्रै हो। अब पूरा तस्बिर बुझ्नका लागि यसमा लुकेका जोखिमहरूलाई पनि केलाउनु एकदमै जरुरी छ। अब वृद्धिको अर्को पाटो हेरौँ। कुनै पनि बैंक कति स्वस्थ छ भनेर जाँच्ने एउटा प्रमुख मापदण्ड भनेको उसले प्रवाह गरेको ऋणको गुणस्तर कस्तो छ भन्ने हो। मतलब दिएको ऋण सजिलै उठ्छ कि उठ्दैन।
मुख्य चुनौती के हो भनेर बुझ्नु अघि एउटा शब्द बुझौँ, निष्क्रिय कर्जा, जसलाई अङ्ग्रेजीमा नन पर्फर्मिङ एसेट्स वा छोटकरीमा एनपिए भनिन्छ।
हो, चुनौती ठिक यहीँनिर देखिन्छ। यो चार्टले एकदमै स्पष्टसँग देखाउँछ कि ब्याङ्कको एनपिए दर गत वर्षको 4.91%बाट बढेर अहिले 6.35% पुगेको छ। सरल भाषामा भन्नुपर्दा नउठ्ने जोखिममा रहेका खराब ऋणहरूको मात्रा बढेको छ, जुन कुनै पनि लगानीकर्ताको लागि एउटा चिन्ताको विषय हो।
अब एनपिए बढेको देखेपछि स्वाभाविक रूपमा प्रश्न उठ्छ, ब्याङ्कले यसलाई समाधान गर्न के गर्दैछ त? यसलाई सम्बोधन गर्न ब्याङ्कको योजना के छ? आउनुहोस् हेरौँ।
राम्रो कुरा के हो भने ब्याङ्कले यो समस्यालाई समाधान गर्न एउटा स्पष्ट तीन चरणको योजना अघि सारेको छ। पहिलो, पहिलेदेखि नै रहेका खराब ऋणहरूलाई व्यवस्थापन गर्ने। दोस्रो, पुँजी बढाउनका लागि गैर ब्याङ्किङ सम्पत्तिहरू छिटो बेच्ने। र तेस्रो, भविष्यमा यस्ता जोखिमहरू आउन नदिन स्वचालित प्रणाली लागू गर्ने।
र यो योजनालाई सफल बनाउन ब्याङ्कले आधुनिक प्रविधिको पनि मज्जाले प्रयोग गरिरहेको छ, जस्तै आर्टिफिसियल इन्टेलिजेन्स एआई र डेटाको विश्लेषण गरेर कुन ऋण जोखिमपूर्ण हुन सक्छ भनेर पहिले नै पत्ता लगाउने अनि साना र मझौला व्यवसायहरूलाई उनीहरूको आवश्यकता अनुसार विशेष सहयोग गर्ने।
त्यसो भए यति सबै कुरा थाहा पाइसकेपछि एक लगानीकर्ताको रूपमा यसबाट के बुझ्ने त? यसको सार के हो?
हेर्नुहोस्, यसको मुख्य निष्कर्ष एकदमै सन्तुलित छ। एकातिर निम एउटा यस्तो ब्याङ्क हो जसको वृद्धि र आधारभूत पक्षहरू निकै बलिया छन्, तर अर्कोतिर उसले आफ्नो सम्पत्तिको गुणस्तरमा देखिएको समस्यालाई पहिचान गरेर त्यसलाई समाधान गर्न सक्रिय र पारदर्शी रूपमा लागि परेको छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न यहीँ रहन्छ, के एनआइपिएमबीले आफ्नो योजना र नयाँ प्रविधिको प्रयोग मार्फत यो खराब कर्जाको चुनौतीलाई पार गरेर आफ्नो वृद्धिको यात्रालाई निरन्तरता दिन सक्ला? भविष्यमा लगानीकर्ताले सबैभन्दा नजिकबाट निहाल्नुपर्ने कुरा यही हो।